विद्युतिमिन्दुकिरीटां तुङ्गकुचां नयनत्रययुक्तां स्मेरमुखीं वरदाङ्कुशपाशां भीतिकरां प्रभजे भुवनेशीं। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 13 गते सोमबार, तदनुसार सन् 2019 सेप्टेम्बर 30 तारिक, आश्विन शुक्ल पक्ष द्वितीया तिथि, चित्रा नक्षत्र, ऐन्द्र योग, बालवकरण, आनन्दादि योगमा मुदगर योग। आज चन्द्रमा कन्या राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनुहोला। दर्शकवृन्द, आज नवरात्रको दोस्रो दिन नवदुर्गा भवानीको पूजा आराधना अनुष्ठान गरी आसुरी भाव हटाएर दैवी भाव प्राप्त गर्ने महत्त्वपूर्ण दिन। दर्शकवृन्द, आज ब्रह्मचारिणी देवीको उपासना गर्ने दिन।
श्रवण मनन निधि ध्यासन भनेर पनि वेदान्तमा आउँछ। त्योभन्दा पहिले निष्काम कर्मयोग, भक्ति योग, यी सबै तत्त्व बुझ्ने साधन हुन्। सम्पूर्णको निरूपण संक्षेप रूपमा भए पनि यो द्वितीय साधना स्कन्धमा गरिएको छ। तर एउटा विशेषता छ, साधनाका दुई थरी प्रक्रिया छन् वेदान्तमै पनि। एउटा चाहिँ गुरुको नजिकमा गइसकेपछि, गुरु पसत्ति भइसकेपछि गुरुले उपदेश गरेर साधनाको प्रारम्भ गर्ने, अनि बिस्तारै गुरुसँग साधना सिक्दै बढाउँदै बढाउँदै सुनेपछि अनि बिस्तारै आफ्नो जीवनलाई परिवर्तन गर्दै ध्यान योगाभ्यासहरू गर्दै अनि मोक्ष प्राप्त गर्ने एउटा यस्तो खालको अधिकार छ जो हामी सामान्यहरू सबैमा लागू हुन्छ। गुरुको नजिकमा गइयो, सत्सङ्ग सुनियो, ए गर्नुपर्ने पो रहेछ भन्ने थाहा भयो, यस्तो यस्तो गर्नुपर्ने रहेछ भन्ने थाहा भयो, अनि बिस्तारै गर्न थालियो। सत्सङ्ग पनि सुनिरहेछ, 20 वर्ष, 30 वर्ष, 25 वर्ष भएको छ, बिस्तारै साधना पनि बढ्दैछ, सुन्दै पनि छ। यही प्रक्रिया छ हाम्रो सबैको। तर परीक्षितको जो साधना पद्धति छ यसमा एउटा विशेषता छ। भागवतले जुन पद्धतिलाई छोटो बाटोलाई निर्देश गरेको छ, यहाँ गुरुसँग नजिक जानु, पूर्ण समर्पणको भावले गुरुमा समर्पित हुनु, यसपछि शिष्यले गर्नुपर्ने अर्को कुनै साधना छैन, यही नै साधना हो। यति गरेपछि उसले पुग्यो। भागवत सुन्न बसेपछि परीक्षित राजाले केही अर्को थोक गर्नुभयो त? केही अर्को थोक गर्नुभयो भनेर त आएको छैन। सुन्न थाल्नुभयो, बस गुरु पसत्ति गर्नुभयो, भावले सुन्न थाल्नुभयो। सुन्दा सुन्दै सुन्दा सुन्दै कहाँबाट के आयो थाहा छैन, आसनबाट उठेको पनि होइन त्यो मान्छे, कुनै न्यास ध्यान जप विधि मन्त्र सिकाएको पनि होइन त्यसलाई, केही विशेष अर्को थोक गराएको पनि होइन उसलाई। अन्तिममा भन्न थाल्यो कि म त नमर्ने भइसकेँ, मलाई त हजुरले अभय पदवी देखाइदिनु भयो, म त अब तक्षक जस्ता मृत्युहरूदेखि, एउटा मृत्यु के, तक्षक जस्ता हजारौँ मृत्यु आए पनि नडराउने पो भएँ। भगवंस तक्षकादिभ्यो मृत्युभ्यो न बिभेम्यहं श्रावितो ब्रह्मनिर्वाणम अभयम दर्शितम त्वया। हे भगवान, हजुरले अभय पदवी देखाइदिनु भयो, म एउटा तक्षकदेखि मात्रै होइन, अब तक्षक जस्ता हजारौँ मृत्यु आए पनि डराउन्न भन्छ एउटा व्यक्ति। 7 दिन अगाडि सुन्नुभन्दा पहिले अब मर्ने भएँ भन्थ्यो, सुन्दा सुन्दै मुक्त भयो। यो चाहिँ उत्तम अधिकारको लक्षण हो। सुन्दा सुन्दै सुनेरै पुगिहाल्यो। यदि उसको पूर्ण समर्पणले चित्तलाई शुद्ध बनाएको छ भने दोस्रो साधनाको आवश्यकता पर्दैन, किनकि साधना भनेको मनको शुद्धिका लागि हो र गुरुको पासमा, गुरुको चरणमा यदि पूर्ण समर्पणको भाव उदाएको छ भने चित्त शुद्ध हुने सबभन्दा सजिलो उपाय त्यही हो। अर्को कुनै उपायले चित्तलाई शुद्ध गराउन गाह्रो पर्छ। पूर्ण समर्पणको भावले चित्तलाई सबभन्दा चाँडै शुद्ध गराइदिन्छ। उपदेश गर्ने क्रममा रहुगण राजालाई जड भरतले पनि यही कुराको सङ्केत गर्नुभएको हो। रहुगणै तत्तपसा नयाति नचेज्यया निर्वपणात् गृहाद् वा नच्छन्दसा नापि जलाग्निसूर्यैः बिना महत्पादरजोभिषेकम। हे राजा, तपस्याद्वारा, यज्ञद्वारा घर छोडेर वनमा वानप्रस्थ धारण गरेर धेरै वेदहरूको अध्ययन गरेर अथवा पञ्चाग्नि ताप जस्ता विभिन्न तपस्याहरू गरेर मात्रै यो तत्त्वलाई बुझ्न सकिँदैन। बिना महत्पादरजोभिषेकम, महापुरुषको चरणको धुलोलाई शिरमा धारण नगरिकन, महापुरुषको चरणको धुलोलाई धुलोद्वारा शिरमा अभिषेक नगरुन्जेल तिमीले विविध साधन गरेर पनि तत्त्वलाई प्राप्त गर्न सक्दैनौ भनेर बताइएको छ। यसको अर्थ के हो भने यी सबै साधनाहरू चित्त शुद्धिका लागि हुन्। यिनीहरूले पनि चित्त शुद्ध त हुन्छ, मन्त्र जपेर अथवा आफ्ना वर्णाश्रमोचित धर्महरू निर्वाह गरेर गर्नै पर्छ। बिस्तारै चित्त शुद्ध गराउनै पर्यो। तर एउटा कुनै तत्त्वज्ञ ब्रह्मनिष्ठ गुरु यदि भेटिएको छ भने उसको चरणमा समर्पित हुनु, पूर्ण भावले सर्वात्मना समर्पित भइयो भने, पूर्ण मन यदि उसलाई चढाइदियो भने, मनको जिम्मा मैले नलिने हो भने, यति चाहिँ फेरि शर्त राख्न पर्छ। अब उसलाई चढाइदिएपछि त्यो मनको जिम्मा मैले नलिने गरी, चढाइदिएको वस्तुको पनि जिम्मा मेरो हुन्छ र मैले चढाइदिइसकेँ, सकियो। दान दिएको घर, दान दिएको जमिन अथवा बेचेको सम्पत्ति बिग्रियो कि भत्कियो कि केही भयो कि भनेर मैले चिन्ता गर्छु र बेच्नुभन्दा अगाडि मेरो हुन्जेल चाहिँ खुबै चिन्ता हुन्छ मलाई, केही भइहाल्यो कि। काठमाडौँका मान्छेहरूको धेरैजसो दुईटा तिनवटा घर हुन्छ। यहाँ दुईटा तिनवटा घर हुनेहरू धेरै आएका छन् कथा सुन्न। घरमा कोही कुर्ने मान्छे राखेर आएका होला। बिचबिचमा यसो यज्ञ अनुष्ठान सकेपछि फोन सुन्नु पनि लगाउँदा हुन्, केही भएको त छैन भनेर। कसैका त 10वटा घर 12वटा घर भन्ने पनि सुनिन्छ। भाडामा मान्छे बसेको हुन्छ, यसो कपडा सुकाउन भनेर किला ठोक्न ठ्याङ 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 गऱ्यो भने झ्यालबाट चियाएर यसो गरेर हेर्छ, ए बाबु भत्केला है, घरै भत्केला। किला ठोकेर कपडा सुकाउने किलाले घर भत्काउँछ त? भत्किँदैन, यो त सबैलाई थाहा छ। किनकि मेरो भनेर बोकेको छ नि टाउको, त्यो भएपछि भत्केला भनिहाल्छ उसले। धेरै अलि रातिसम्म बिजुली बालेर बसिरह्यो भने धेरै बिजुली बाल्नुहुन्न, पानी अलिक बिस्तारै खोल्नु होला, धारो अलि याद गरेर खोल्नु होला, विचित्र छ। अब त्यही घर बेचिदियो, बेच्यो किन भनौँ, अलिअलि प्रचारै गरौँ, आश्रमलाई दान दियो ल मानौँ, आश्रमलाई दान दिन मिल्छ होला नि घर, कि मिल्दैन? आश्रमलाई घर दान दियो भने घर सँगसँगै चिन्ता पनि दानमा आउँछ, त्यस्तो छ फेरि। त्यो घर कुनै संस्थालाई आश्रमलाई दान दियो त्यसले भने, अब दान दिइसकेपछिको घर जेसुकै होस्, के भयो के भयो, किन मतलब, बिना मतलबको कुरो सुनाइदियो कसैले, त्यो घर तिमीले बेचेको घर त भत्कियो नि, नगरपालिकाले डोजर लगाएर भत्काइदियो। ए हो, ठिकै ठिकै छ, नगरपालिकाको कुरो भयो, भत्काइदियो। भन्न खोजेको के भने कुनै वस्तुमा मेरो जिम्मेदारी हुन्जेल त्यसमा आएका गुण र दोषले मलाई छुन्छ। जबसम्म मेरो त्यसमा जिम्मेवारी छ तबसम्म त्यसमा रहेको गुण या दोषले मलाई छुन्छ। दुईटा उपाय छ, कि त मैले जिम्मेदारी लिएको वस्तुमा कुनै दोषै नरहोस्, यो प्रयास गर्नु पर्यो। मैले जसलाई मेरो भनेको छु त्यसमा एउटा पनि दुर्गुण, एउटा पनि दोष, एउटा पनि अवगुण, बैगुण नरहोस्, सारा बैगुण पखालिएर स्वच्छ एकदम निर्मल होस्। त्यसपछि मैले दुखी हुनु पर्दैन। र अर्को एउटा चोर विद्या के छ भने यस्तो उपाय गरौँ मैले त्यसको जिम्मेदारी नै लिन नपरोस्, यस्तो बनेर बसौँ, म त्यसको जिम्मेदार होइन है भनेर पहिले घोषणा गरौँ। त्यही भावनालाई हामी समर्पण भनेर बुझ्छौँ। त्यसैलाई भन्न खोजेको वास्तवमा गुरु उपसत्ति, शरणागति, भगवत समर्पण जे जे हामी भन्छौँ त्यो गुरुको अगाडि अथवा भगवानको साथमा जससँग गरे पनि गर्न खोजेको के हो भन्दा जिम्मेदारी नहुने। अब मनको जिम्मेदारी मेरो होइन, अब शरीरको जिम्मेदारी मेरो होइन, अब बिग्रिएको सप्रिएको जिम्मेदारी मेरो। अनेन मत्कृतेन कर्मणा परमात्मा प्रियताम न मम भन्यो। मैले गरेको यो कर्मद्वारा परमात्मा प्रसन्न हुनुहोस्, फेरि त्यो टाउकोमा बोक्न पर्ला भनेर भनिहाल्यो, न मम, अब यो मेरो रहेन है, सकियो। राम्रै भए पनि त बोक्न परेपछि थाक्छ। पहिला त राम्रो हो, बोक्न मन लाग्दो हो, तर के गर्नु, बोक्न गाह्रो भइहाल्छ कुनै पनि चिजलाई। कसैले पहाड उक्लिन लाग्दा गोसाइकुण्ड अथवा मुक्तिनाथ उक्लिन लागेको बेलामा 1 किलोको ढुङ्गो बोकाइदियो, यो बोकेर जाऊ न एकछिन, लैदियो त्यहाँसम्म पुर्याइदियो। अब 1 किलोको ढुङ्गो आखिर 1 किलोकै हो, यसै त आफ्नै जिउ थाम्न गाह्रो छ, त्यो 1 किलोको ढुङ्गो कसले पुर्याइदियोस् गोसाइकुण्ड मुक्तिनाथ? भयो, यो मैले लान सक्दिनँ। कसैले 1 किलोको हिरा ल्याएर दियो, 1 किलोको हिरा त हलङ्ग हुन्छ है, हिरा हो नि, हलङ्ग हुन्छ है। हिरा भए पनि आखिर 1 किलोको हो, गरुङ्गै हुन्छ त्यो पनि। असह्य वेदना भएर एकदम आलस तालस भएको बेलामा फाल्दै यो हिरा सिरा मलाई असाध्यै गरुङ्गो भयो, ज्यानै जान लागिसक्यो, के को हिरा, जीवन भए हिरा बरु धेरै आउलान्, फाल्दै यो भन्नु पऱ्यो कि परेन? चिजलाई बोक्न परेपछि अप्ठ्यारो पर्छ। संसारमा मान्छेले आफूभन्दा बाहेक कुनै अर्को दोस्रो वस्तुलाई बोकिरहनु पर्यो भने थाक्छ, चाहे त्यो जतिसुकै राम्रो किन नहोस्, जतिसुकै असल किन नहोस्। आफ्नो सबभन्दा मन परेको छोरो बल्ल 1-2 वर्षको भएको छ, तोते बोली बोल्छ, सबभन्दा छोरो त्यही बेलाको मनपर्छ अरे भन्छन्। तोते बोली बोलेर आमा बाप्पा भन्ने बेलाको जो छोरो छ सबभन्दा त्यही मनपर्छ होइन त उमेश? कि अलि ठुलो भएपछि हो? सानैमा ठिक छ, सानैको छोरो सबैलाई मनपर्छ। त्यो असाध्यै मुटुको टुक्रा जस्तो मानेर प्रेम गर्ने गरेको छोरोलाई पनि हेरिरहनु त मन लाग्छ, तर कसैले आएर भन्यो तैँले 24 घन्टा अखण्ड मन परेको छोरोलाई हेरेको हेरे गर, काखमा लिएको लिए गर, नछोड, सुत्दा उठ्दा खाँदा डुल्दा शौचादि कर्ममा जाँदा जे गर्दा होस् मन परेको छ तँलाई नछोड कहिले पनि भन्यो भने मान्छेले बोक्न सक्छ कि सक्दैन ल भन्नुहोस्? सक्छ? 24 घन्टा मन परेको हो हुन त असाध्यै, तर 24 घन्टा त्यसलाई बोक्न सक्छ? धनीलाई धन प्यारो छ, के अरे लोभी द्रव्य पिशाच मर्छ बिचरो के भनेर अरे हा दाम दामै भनी पुरुषोत्तमजी यहीँ हुनुहुन्छ, उहाँलाई देखेपछि सम्झना भयो, त्यो लोभी द्रव्य पिशाच भनेर जसलाई कवितामा लेखियो, दाम दाम भनेर जो मर्छ त्यसलाई पनि तेरो दाम गनेको गनै गर, यतापट्टि करोड करोडका बिटो राख, यताबाट यता गन, उताबाट उता गन, पैसा तँलाई असाध्यै मनपर्छ, पैसा भनेपछि मरिहत्ते गर्छस्, रुक्कै हुन्छस्, गनेको गने गर, लिएको लिए गर, नछोड, 24 घन्टा आफ्नो साथमा बाँध भन्यो भने त्यो द्रव्य पिशाचै रहेछ भने पनि सक्छ त? छोड्नुपर्छ कि पर्दैन? थाक्छ। जो आफू होइन त्यसलाई बोक्न पर्यो भने थाक्छ। मनलाई बोक्दा पनि त मान्छे थाकेको छ नि। मनलाई बोक्दा बोक्दा मान्छे थाक्छ, विचार गर्दा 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 मान्छे थाक्छ, सोच्दा सोच्दा मान्छे थाक्छ, कति सोच्ने भो अब भन्छ। त्यही भएर त दिनदिनै निदाउँछ, सबै कुरालाई बिर्सन्छ। सुसुप्ति भनेर हामी भन्छौँ, त्यो पूर्ण विश्रामको अवस्था हो। किन भन्दा त्यसले आफूभन्दा बाहेक दोस्रो सबै कुरालाई बिर्साइदिएको छ। र मान्छे आफूभन्दा दोस्रोसँग आजित हुन्छ, थाक्छ, अमन हुन्छ। उसलाई आफू मात्रै भएको अवस्था भेटिएन भने छटपटाउँछ। जिम्मेदारी नलिने, सुम्पिदिने, किनकि त्यसलाई जिम्मेवारी दिन थालियो भने थाकिन्छ। गुरुको चरणमा लगेर मेरो मनको जिम्मेदारी अब मेरो होइन, अब जे छ जम्मै हजुरकै छ, अथवा भगवानको नजिकमा गएर अब यो मनको जिम्मेदारी मेरो होइन, जे छ हजुरकै छ भन्न सकियो भने काम बन्यो। त्यसपछि काम बनाउन दोस्रो क्षण कुर्नुपर्ने होला छैन। यो चाहिँ निश्चितै कुरो हो। अब गर्न सकेदेखि मौकाको कुरो, गर्न नसक्नेको कुरै भएन के अरे।